नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई। अहिले चाहिँ म छु विराटनगरबाट साथीहरू। अनि आज चाहिँ म चटक्क परेर एका बिहानै बिहानै रेडी भइसकेको छु, किनभने हामी चाहिँ जाँदैछौँ आज पिकनिक। र अनि मेरो चाहिँ दोस्रो पिकनिक हो नेपाल आएपछि चाहिँ। अब पिकनिक नै भनौँ, किनकि अहिले पिकनिकको सिजन छ नि त, त्यही भएर। अनि हामी चाहिँ दिदी भाउजूहरू बहिनीहरू मिलेर यसो रमाइलो गर्न जाऊँ भनेर हामी चाहिँ अब जाने हो। तर नेपाल आएपछि चाहिँ जे होस् रमाइलो हुन्छ क्या साथीहरू, घुमफिर खाइपी मलाई चाहिँ राम्रो लाग्छ। अनि हामीले चाहिँ गाडी बुक गरेको थियौँ, हामी 8-9 जना जाने भनेर। अनि म चाहिँ यहाँ गाडीमा अगाडि बस्छु, मलाई भिडियो बनाउनु पर्छ नि त भनेर भनिरहेको छु। अनि मैले चाहिँ भोइस ओभर गर्नुको कारण चाहिँ साथीहरू, गाडीमा पनि पुरै गाना बजेको र हामी जहाँ पुगेको थियौँ रमिते डाँडा, त्यहाँ पनि पुरै गाना भएकोले मैले चाहिँ यसो आफूलाई हेर्दै हेर्दै रमाइलो गर्दै गर्दै भोइस ओभर गर्दैछु साथीहरू। अनि हामी गएको ठाउँ चाहिँ रमिते डाँडा। रमिते डाँडा भनेको चाहिँ पर पर माथि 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 पर्दो रहेछ क्या साथीहरू। अब अनि हामी चाहिँ गाडीमा रमाइलो गर्दै खाँदै पिँदै सन्तोला बयर यताउता हाँसी खुसी जाँदै थियौँ। अनि हामी गएको ठाउँ चाहिँ हामीले कसैले पनि देखेको थिएन, हामी सबैको पहिलोचोटि। तर ड्राइभर दाइले चाहिँ देख्नुभएको थियो अरे भनेर उहाँले चाहिँ हामीलाई लाँदै हुनुहुन्छ। तर हामी आफै अलि जान्ने भएर यता र उता गरेर अलिकति हामी अल्मलियौँ पनि अनि बाटोहरू। तर दाइले चाहिँ मैले देखेको छु, म पुर्याउँछु भन्नुभएको हुनाले चाहिँ हामी जाँदैछौँ। अनि हामी चाहिँ सबैजना रमाइलो गर्दै गर्दै हाँस्दै खेल्दै गाउँदै जाँदैछौँ साथीहरू। रमिते डाँडा, रमिते डाँडा भन्न डाँडा त डाँडा, माथि नै डाँडामा पुग्नुपर्ने रहेछ साथीहरू। हजुरहरू पनि जाँदै हुनुहुन्छ भने चाहिँ भित्र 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 कहाँ कहाँ माथि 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 डाँडोमा छ है साथीहरू। यो कुरा चाहिँ ध्यान राख्नु होला। र बाटो पनि त्यति राम्रो छैन, खराब खराब बाटो छ। एक दुई ठाउँमा त मलाई यस्तो डर लागेर म त उत्रेर हिँडेर जान्छु पो भनिरहेको थिएँ क्या, साँच्ची नै बाटो खराब छ। अनि मोरङमै भए पनि भित्र भित्र कहाँ रहेछ, हामीले नसोचेको ठाउँमा रहेछ क्या साथीहरू। त्यति माथि डाँडा, कता कहिलेकाहीँ त भेरेटार भेरेटार जस्तो पनि मलाई फिल आएको थियो क्या बाटोमा। अनि हामी चाहिँ गयौँ। अनि अल्मलिएर अलिकति हामीलाई चाहिँ पुग्न ढिलो भएको थियो साथीहरू। अनि फाइनली हामी रमिते डाँडा चाहिँ आइपुगेको थियौँ होइन। आइपुगेपछि चाहिँ निलो आकाश, अब भिडियोमा चाहिँ कतिको आएको छ, तर हाम्रो खुल्ला आँखाले चाहिँ निलो आकाश, हरियो परियो यस्तो राम्रो देखेको थियो कि। अनि यो चाहिँ माथि डाँडोमा टुप्पैमा रहेछ। राम्रो राम्रो हिँड्दा हिँड्दा झन्डै गाडीको मातै लाग्ला जस्तो पनि भएको, तर लाग्नु चाहिँ लागेन। अनि हामीले चाहिँ रमाइलो गऱ्यौँ। अनि साथीहरू, यदि तपाईँहरू चाहिँ रमिते डाँडा जानुहुन्छ, त्यहीँ खाने त्यहीँ पिउने भन्ने हिसाबले जाँदै हुनुहुन्छ भने चाहिँ अलिकति सोचेर सम्झेर, किनकि त्यहाँको खाना चाहिँ एकदमै नमिठो छ। अब जे छ त्यही भन्नुपर्छ होइन। हामीले आफूले त खुबै इन्जोय गऱ्यौँ, तर खाना त्यहाँको चाहिँ मिठो थिएन। अनि हामीले चाहिँ घरैबाट नै खाना बोकेर गएको थियौँ कि साथीहरू, त्यो भएर हामीलाई चाहिँ एकदमै सजिलो भयो। हामीले चाहिँ आफ्नो नै खाना खायौँ र त्यहाँबाट पनि हामीले मगायौँ होइन, मासुहरू चटपटेहरू। तर त्यहाँको खाना चाहिँ हामीले अब चाहँदा नचाहँदै पनि हामीले चाहिँ खानै सकेनौँ। हामीले साँच्ची भन्नु भने फ्याल्नु नै पऱ्यो होइन। अनि हाम्रो चाहिँ आफ्नै खाना चाहिँ यति मिठो थियो, हामीले यति रमाइलो चिसो ठाउँमा यस्तो मिठो भएको हामीले यति मजाले खायौँ। तर त्यहाँको खाना चाहिँ हजुरहरू जान सोच्नु भएको छ भने चाहिँ आफ्नो खाना चाहिँ बोकेरै जानु होला। ठाउँ चाहिँ रमाइलो, हामीले त खुबै इन्जोय गऱ्यौँ, नाच्यौँ गायौँ उफ्रियौँ टिकटक बनायौँ, रमाइलो गर्न गएको थियौँ हामी रमिते डाँडामा। हामीले चाहिँ रमाइलो गऱ्यौँ। तर हजुरहरू पनि जानुहुन्छ भने चाहिँ एकचोटि चाहिँ सोचेर सम्झेर मात्रै जानु होला, किनकि बाटो खराब छ र त्यहाँको खाना बिल्कुलै मिठो छैन साथीहरू। जाँदाखेरि चाहिँ एक्लै गएर घुमेर आउँछु भन्ने पनि नसोच्नु होला, किनकि यो ठाउँ चाहिँ ग्रुप ग्रुप नै जानुपर्ने ठाउँ रहेछ। र हाम्रो पनि ग्रुप रमाइलो भएकोले हामीले चाहिँ खुबै रमाइलो गऱ्यौँ। अनि सबैजना यहाँ आफ्नो आफ्नो धुनमा के कहिले को को टिकटक बनाउँदैछ, को फोटो खिच्दैछ। र हामीसित जानुभएको ड्राइभर दाइ पनि खुबै रमाइलो हुनुहुन्थ्यो। उहाँले चाहिँ हाम्रो टिकटकहरू फोटोहरू सबै उहाँले नै खिचिदिनु भएको थियो। रमाइलो, हामीलाई चाहिँ यसरी खिचिदिनु न यसरी खिचिदिनु, जे गर्दा पनि मान्ने भएकोले हामीले दाइले चाहिँ हामीलाई खुबै सपोर्ट गर्नुभयो। Thank you दाइ त्यसको लागि चाहिँ। अनि चिसो मौसम नि त रमाइलो। अनि मैले त लगाएको टोपी त एकचोटि पनि खोलिनँ, मलाई त जाडो भएर साथीहरू। अनि त्यहाँ देखिहाल्नुहुन्छ हाम्रो ग्रुपहरू चाहिँ सबैजना यसरी टिकटक बनाई बनाई नाची नाची रमाइलो गरी गरी हामीले चाहिँ दिनैभरि बितायौँ। हुन त हामी अलि ढिलो नै पुगेको थियौँ अनि रमाइलो भयो। अनि हामी चाहिँ रमाइलो गरेर अब रमिते डाँडा पहिलोचोटि लाइफमा गइयो पनि साथीहरू। यसरी सबैजना आफ्नो आफ्नो सुरमा बनाइरहेछन्, फोटो खिच्नेले फोटो खिचिरहेछन्, टिकटक बनाउनेले टिकटक बनाइरहेछन्। यस्तै हो साथीहरू, जिन्दगी भनेको रमाइलो गर्नु नै पर्छ। मान्छेको लाइफमा दुःख सुख त आफ्नो ठाउँमा छँदैछ, तर हाँस्ने बोल्ने रमाइलो गर्नु चाहिँ छोड्न हुँदैन। अनि यहाँ मेरो दिदी चाहिँ यति रमाइलो होइसिन्छ, यति रमाइलो होइसिन्छ। हामी दुईजना फेरि आफ्नै धुनमा छौँ यता। अनि यही हो साथीहरू, आजको यो भिडियो चाहिँ म अब हाल्छु। अनि अब चाहिँ हामी यहाँबाट निक्लिने सुरसार गरिरहेछौँ, किनकि साँझ साँझ परेपछि झनै यस्तो चिसो हुने रहेछ, यस्तो चिसो। म त ज्याकेट मेरो यहाँ बहिनीको यो कोट सोट मागेर पनि लगाइसकेँ। अनि हामीले चाहिँ हाम्रो रमिते डाँडाको हाम्रो ट्रिप चाहिँ साह्रै रमाइलो भयो र हजुरहरू पनि जान चाहनुहुन्छ भने जान सक्नुहुन्छ। एकचोटि चाहिँ जानुपर्ने ठाउँ छ, तर अर्कोचोटि पनि जाउँ भन्दा चाहिँ म चाहिँ जान्न होला सायद है साथीहरू, तर एकचोटि चाहिँ जानुपर्ने ठाउँ हरियो परियो डाँडा काँडा हेर्नुलाई चाहिँ जानुपर्ने ठाउँ छ। अनि हामी चाहिँ अब फर्केको साथीहरू रमाइलो गरेर। रमिते डाँडाको रमाइलो चाहिँ साह्रै रमाइलो भयो। अब पिकनिक भन्नाले हाम्रो चाहिँ मिनी पिकनिक जस्तो नै भएको थियो। अनि हामी चाहिँ अब सरर फर्किँदैछौँ आफ्नो घरतिर साथीहरू। र यो भिडियो हेर्नुहोला, इन्जोय गर्नुहोला र मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ म हजुरहरूसँग बिदा माग्छु साथीहरू। नमस्ते। रमिते डाँडाको हाम्रो मिनी पिकनिक चाहिँ अब यहीँ सकेको छ। हस् त साथीहरू, नमस्ते।